3 करोड नेपालीको मन मुटुमा बस्न सफल।
म बालेन शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही।
2079 साल जेठ 16 गते औपचारिक रूपमा काठमाडौँ महानगरपालिकाको 15औं मेयरका रूपमा बालेन्द्र शाह बालेनले कार्यभार सम्हाल्दै गर्दा युवा जोश, सिप, विज्ञता र फुर्तिलोपनाले महानगरमा व्यापक परिवर्तनहरू अपेक्षित थिए। परम्परागत शक्तिहरूलाई साइड लगाएर स्वतन्त्र युवालाई निर्वाचित गर्दै काठमाडौँले नयाँ युगको आगाज गरेको थियो। 2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँले मेयर र उपमेयर दुवै पदमा युवा नेतृत्व स्वीकार गर्यो। 2082 साल माघ 4 गते मेयर पदबाट राजीनामा दिएका बालेन अहिले देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्री रहँदै गर्दा महानगरमा उहाँको कार्यकालमा देखिएका सामाजिक प्रभाव तथा परिवर्तनहरूको पनि व्यापक चर्चा हुने गरेको छ। महानगरमा रहँदा गरेका सकारात्मक परिवर्तनहरूलाई देशैभरि फैलाउन र कमीहरूलाई सुधार्न कस्ता कदमहरू चालिन्छन् त्यो समयले बताउने नै छ। आज पनि तपाईहरूमाझ मेयर बालेन र उनको भिजनले काठमाडौँ महानगरमा ल्याएका परिवर्तनहरूको बारेमा चर्चा गर्नेछौँ। काठमाडौँ महानगरको मेयरको रूपमा कामको प्रभाव देखिनु पूर्व नै स्वतन्त्रप्रतिको जनताको क्रेज निर्माण गराउन बालेनको प्रचार प्रसार अभियानले सकारात्मक भूमिका खेलेको देखिन्छ। फलस्वरूप धेरै युवाहरूको राजनीतिप्रतिको रुझान नै फेरिएको देखियो। राजनीतिलाई फोहोरी खेल भन्दै बाहिरबाटै आलोचना तथा खबरदारी गर्न रुचाउनेहरू फोहोर सफा गर्न खोलामै छिर्नुपर्छ भन्न थाले। युवाहरू सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो। 2079 सालको सङ्घीय संसदमा काठमाडौँ, चितवन र ललितपुरबाट 7 जना प्रत्यक्ष र देशैभरिबाट 13 जना समानुपातिक सहित रास्वपाले गठन भएको 4 महिनामै आश्चर्यजनक नतिजा ल्याउन सफल भएको थियो। अब मेयरका रूपमा बालेनले गरेका कामहरूको चर्चा गरौँ। बालेन मेयरमा निर्वाचित भएपछि नेपालको संविधानले मेयरलाई कति शक्तिशाली बनाएको रहेछ र एउटा मेयरले सच्चा मनले काम गर्दा कति महत्त्वपूर्ण, दूरगामी र प्रभावशाली काम गर्न सक्छ भन्ने कुरा आम जनतालाई पहिलो पटक थाहा भयो। With great power comes great responsibility. शपथ ग्रहणसँगै आफूलाई जनताले दिएको जिम्मेवारीलाई फुल फेज एक्सनमा लगिहाल्ने चरित्र निर्माण गरेका बालेनलाई परम्परागत दलहरूको प्रशिक्षण, प्रचार प्रसार र चिन्ह लिएर निर्वाचित भएकाहरूसँग टिमवर्कको तालमेल गर्दै अघि बढ्न मौका र चुनौती दुवै रहेको थियो। त्यसलाई उनले मौका बनाए। जनताका प्रतिनिधिहरूले के कस्तो विषयमा छलफल, वाद विवाद, आरोप प्रत्यारोप गर्दछन् सबै जनता सामु छर्लङ्ग पार्न महानगरको बैठकहरू नै लाइभ गर्ने निर्णय गरिदिए। यसबीच काठमाडौँ महानगरपालिकाले सरसफाइलाई आफ्नो प्राथमिकतामा राख्यो। उपत्यकाका 7वटा सांस्कृतिक सम्पदाहरू युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत रहेकोमा बसन्तपुर दरबार, पशुपतिनाथ, स्वयम्भू र बौद्ध गरेर 4वटा काठमाडौँ महानगरमै पर्दछन्। कला, संस्कृति र नेवारी सभ्यताको जीवन्त सङ्ग्रहालयको रूपमा विश्व परिचित यस सहरलाई सफा राख्न महानगरका सफाईकर्मीहरू दिनरात खटिन्छन्। सडकका कुना कुनादेखि फुटपाथहरू, रेलिङहरू, खोला नालाहरू, सम्पदाहरू, मठ मन्दिरहरू, ढुङ्गेधाराहरू, पाटी पौवाहरू सम्पूर्ण क्षेत्रहरूको सरसफाइमा डेडिकेटेड टिम खटाइयो। निर्माण र पुनर्निर्माणमा मौलिक तथा ऐतिहासिक शैलीलाई प्राथमिकतामा राख्दै उपयुक्त स्थानमा आधुनिकतालाई पनि स्थान दिइयो। समग्रमा बालेन नेतृत्वले सरसफाइलाई पूर्ण प्राथमिकतामा राख्यो। आफ्नो घर आँगन झैँ सहरका कुना कुना र प्राथमिकता प्राप्त क्षेत्रहरू सफा राखियो। मानिस र मसिनहरूको प्रयोग गरेर सहरलाई सुन्दर बनाइयो। 900 जना सफाईकर्मी, 9वटा आधुनिक ब्रुमर, विभिन्न जेट ट्रकहरू, लोडर, टिप्पर, कम्प्याक्टरहरू मार्फत सहरलाई सफा राखियो। मेयर रहँदा सार्वजनिक तथा सरकारी जग्गा संरक्षण गर्ने अभियानलाई आक्रामक बनाएर अघि लगेको देखियो। कुनै पनि पद अथवा ओहदामा रहेकोहरूको प्रभावमा नपरी निरन्तर सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमण हटाउन कर्म गरेको देखिन्थ्यो।
यसबीच महानगरपालिकाले 200 भन्दा बढी रोपनी अतिक्रमित सार्वजनिक तथा सरकारी जमिन आफ्नो नियन्त्रणमा ल्याउन सफल भयो। यसरी खाली गराइएका जमिनहरूलाई सार्वजनिक हित, सहरी सौन्दर्यीकरण र वातावरणीय सन्तुलनका लागि उपयोग गरिँदै गरेको छ। शिक्षा क्षेत्रको गुणात्मक र संरचनात्मक सुधारका लागि थुप्रै महत्त्वपूर्ण कामहरू भएका छन्। शिक्षा ऐनमा भएको व्यवस्था अनुरूप निजी विद्यालयहरूले कुल विद्यार्थीको कम्तीमा 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्यो। यसअघि सीमित मात्र र आफ्ना तथा राजनैतिक पहुँच भएकालाई मात्र छात्रवृत्ति पाइने गरेको गुनासो रहेकोमा महानगरले केन्द्रीय परीक्षा गराएर छात्रवृत्ति छनौटका आधारमा छात्रवृत्ति दिन थाल्यो। फलस्वरूप 40,000 बढी विद्यार्थीहरू लाभान्वित भइसकेका छन्। घोकन्ते विद्याबाट व्यावहारिक र सिपमूलक शिक्षातर्फ डोर्याउन बुक फ्री फ्राइडेको व्यवस्था गर्दै शुक्रबारको दिन विद्यार्थीहरूको चाहना अनुरूपको सिप तथा व्यवहारमा आधारित शिक्षाको थालनी गरियो, जसमा कृषि, हस्तकला, सङ्गीत, रोबोटिक्स, प्लम्बिङ, काष्ठकला, मूर्तिकला, नैतिक ज्ञान, व्यवहारिक ज्ञान लगायतका समावेश छन्। महानगरभित्रका विद्यालयहरूमा डिजिटल बोर्डहरू जडान गरिनुका साथै आइसिटी ल्याबहरू स्थापना भए। शौचालय तथा खानेपानी व्यवस्थापनमा व्यापक सुधारका साथै छात्रा मैत्री पनि बनाइयो। समान विद्यालय पोसाक र पाठ्यपुस्तक, शैक्षिक सामग्रीमा महानगरको अनुदान, निजी विद्यालयहरूको शुल्क अनुगमन, इसिडीको स्तरोन्नति लगायतका थुप्रै सुधारहरू पनि समावेश भएका छन्। प्रयोजन अनुरूपको प्रयोगमा कडाई गरियो। बेसमेन्ट पार्किङमा सञ्चालन गएका सम्पूर्ण पसलहरू तथा व्यवसायहरू हटाइयो र त्यहाँ नक्सा पास गर्दा खुलाइएको पार्किङ प्रयोजनलाई नै लागू गराइयो। निजी व्यावसायिक भवनहरूमा मात्र नभएर सरकारी भवनहरूमा पनि बेसमेन्ट पार्किङलाई पार्किङ प्रयोजनमै प्रयोग गर्न लगाइयो। त्यसैगरी फुटपाथमा पसलका सामानहरू राख्न तथा व्यवसाय गर्न निषेध गरियो। सडकमा पार्किङ गर्न रोकियो। फलस्वरूप फुटपाथ तथा साँघुरा सडकहरूमा पनि यात्रा गर्न सहज बन्यो। सडक पार्किङ उल्लेख्य कमी आयो र सहर व्यवस्थित भयो। बालेनको टिमले काठमाडौँमा फुटपाथको लागि पनि व्यापक काम गरेको हो। पैदल यात्री मार्गलाई सुधार, विस्तार तथा व्यवस्थापन गर्न लागि परेका हुन्। फुटपाथ सडकको अभिन्न अङ्ग हो र यहाँ पैदल यात्रीहरूले निर्बाध हिँड्न पाउनुपर्छ भन्ने मर्मका साथ काम गरेको देखिन्छ। महानगरका 32वटै ओडामा फुटपाथहरूको विस्तार तथा सुधारमा 2 अर्ब बढी खर्च गरेर निर्माण गरेको हो। त्रिपुरेश्वर, रत्नपार्क, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, भ्रिकुटी मण्डप, बानेश्वर, गौशाला, चाबहिल, बौद्ध, पेप्सीकोला, बालाजु, सोह्रखुट्टे, कालीमाटी, बल्खु लगायतका विभिन्न स्थानहरूमा नयाँ फुटपाथ बने। माइतीघर तिनकुने खण्डमा साइकल लेन सहितको फुटपाथ बन्यो। दरबार मार्गमा ग्रेनाइट राखेर फुटपाथ बनाइयो। कोटेश्वर, पुतली सडक, अनामनगर जस्ता क्षेत्रहरूमा पनि फराकिलो फुटपाथको निर्माण गरियो। समग्रमा काठमाडौँ महानगरभरि व्यवस्थित तथा अपाङ्गता मैत्री फुटपाथ बनाउने प्रयास देखियो। विवादका बीच पनि न्यु रोडको फुटपाथ फराकिलो बनाइयो। त्यहाँको पार्किङ हटाइयो, पुरानो शैलीमा घरहरू रङ्गाइयो अनि राणाकालीन समयको झल्को दिने सडक बत्तीहरू जडान गरियो। ट्याक्टिकल टाइल्सको प्रयोगले अपाङ्गता मैत्री बनाएको छ भने अवरोध बिनाको फुटपाथमा वृद्ध वृद्धा अनि गर्भवती महिला त्यसैगरी अशक्तहरूलाई पनि आवत जावत गर्न सहज भएको देखिन्छ। सांस्कृतिक सम्पदाहरूको मामलामा काठमाडौँ, ललितपुर र भक्तपुरको प्रतिस्पर्धा मल्लकालीन समयकै हो। तर यो होडबाजीको पछिल्लो समयमा काठमाडौँ आउट अफ ट्र्याक जस्तो देखिन्थ्यो। धेरैको इगोलाई यो वाक्य मन नपर्न सक्छ, तर बालेन आएपछि काठमाडौँ महानगरले सम्पदा संरक्षणमा उल्लेख्य काम गरेको छ। हराएका सम्पदाहरूको उत्खनन, संरक्षण, प्रचार प्रसार लगायतका कामहरू भएका छन्। यसबीच करिब 1 अर्ब बढीको लगानीमा महानगरले 276वटा मूर्त र 125वटा अमूर्त सम्पदा आयोजनाहरू सञ्चालन गरेको थियो। भत्किएका पुराना पाटीपौवा, सत्तल र मन्दिरहरू परम्परागत सुर्की चुना, पुराना इँटा र बुट्टेदार काठको प्रयोग गरेर पुनर्निर्माण गरियो। सडक चोक र स्थानहरूको परम्परागत नेवारी नामहरू पुनर्स्थापित गरियो। स्थानीय बाजाहरूको संरक्षण तथा सम्वर्धनका लागि अनुदान, त्यसैगरी इन्द्र जात्रा, येयापुनी जस्ता ठूला रैथाने जात्राहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने काम गरे। बसन्तपुर, हाँडीगाउँ जस्ता सम्पदा क्षेत्रहरूलाई नो भेहिकल जोन बनाए। हराएका सम्पदाहरूको उत्खनन तथा पुनर्निर्माण गर्ने काम पनि उल्लेख्य मात्रामा गरिएको हो। हजारौं वर्ष पुरानो सभ्यता, कला र संस्कृतिलाई जीवन्त राख्ने काम गरिएको छ। हाँडीगाउँ र पशुपति क्षेत्रबाट पौराणिक तथा प्राचीन स्थानहरूमा घरहरूलाई पनि पुरानै फेस दिने कामको थालनी भइसकेको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम सञ्चालन गरी 3 वर्षमा 15,000लाई सिपमूलक तालिम दिएर 5,000लाई रोजगारी वा स्वरोजगार बनाउने योजनामा काम गरिएको हो। निशुल्क सिप मेलाको आयोजना गरेर हजारौंलाई 30 भन्दा बढी क्षेत्रमा तालिम गराइयो। त्यसैगरी दक्ष, अर्धदक्ष र अदक्ष श्रमिकहरूलाई सूचीकृत गरेर श्रम ब्याङ्कको स्थापना गरियो। पुराना मूर्तिकला, काष्ठकलादेखि कृषि, कौशी खेतीदेखि एआई र इभीसम्म, पुजारीदेखि कम्प्युटरसम्म तालिम समावेश गरेर रोजगारीका अवसरहरू सृजना गरियो। हरियालीकरण तथा वातावरण प्रवर्धनमा पनि यसबीच उल्लेख्य प्रगति भएको पाइन्छ। अरबौं मूल्य पर्ने अतिक्रमित जमिनहरू फिर्ता ल्याएर हरियालीकरण गर्ने काम भयो। सानो ठाउँहरूमा पकेट पार्कहरूको निर्माण गराइयो। नदी खोला करिडोर तथा सडक छेउमा ग्रीन बेल्टहरूको निर्माण गराइयो। ट्राफिक आइल्यान्ड तथा रोड मिडियनहरूमा हरियालीकरण प्रवर्धन तथा अर्बन हिट आइल्यान्ड इफेक्टका लागि पनि कामहरू गरिएका देखिन्छन्। खुला मञ्चमा वृक्षारोपण तथा घाँसे मैदान तयार पारेर सञ्चालनमा ल्याइयो। टुँडी खेलमा घाँसे मैदान तयार पार्ने काम भइरहेको छ। गमलाहरूमा फूलहरू रोपेर मुख्य स्थानमा राखियो, जस्तै बिजुली बजारको आर्क ब्रिज, सिंहदरबार भद्रकाली रोड, बागबजारको वाल ग्रिनरी, विभिन्न सङ्घ संस्था तथा विद्यालयहरूको सहकार्यमा अर्बन फरेस्ट्री अभियान, बञ्चरे डाँडाको वैज्ञानिक व्यवस्थापन, स्रोतमै कुहिने र नकुहिने फोहोरहरूको वर्गीकरण लगायतका कामहरू भए। पुल छेउको ग्रिनरी प्रवर्धनमा पनि विशेष कामहरू गरिए। जेठो काठमाडौँ महानगरले अन्य पालिकाहरूलाई पनि आफ्नो अनुभव तथा आर्थिक सहयोग गरेको देखियो। काठमाडौँको सिप मेलालाई धनगढीले अनुसरण गर्यो। काठमाडौँ महानगरले 35वटा दुर्गम गाउँपालिकाहरूलाई एम्बुलेन्स प्रदान गर्यो। त्यसैगरी कर्णालीको चन्दननाथ नगरपालिकालाई पार्क तथा पर्यटन पूर्वाधार निर्माणका लागि सहयोग गरेको थियो। मेलम्ची र सिन्धुपाल्चोकमा बाढी पहिरो आउँदा उद्धार र पुनर्स्थापनाका लागि सहयोग गरेको थियो। लुम्बिनीको रामग्राम नगरपालिकामा बुद्ध भूमिसँग जोडिएको क्षेत्रमा पर्यटन विकासमा सहकार्य, त्यसैगरी ककनी र धुनीबेसी नगरपालिकाका सडक, शिक्षा, स्वास्थ्य क्षेत्रमा निरन्तर बजेट र ल्यान्डफिल साइटका जनताहरूलाई रोजगारीसँग जोड्ने काम महानगरले गर्यो। त्यसैगरी महानगरसँग जोडिएका नगरपालिकाहरूसँग पनि टाउन प्लानिङ लगायतका कार्यहरूमा सहकार्य गरिरहेको छ। आपतकालीन अवस्थामा देशैभरि परेको समयमा महानगरले आफूसँग भएको स्रोत साधन र आर्थिक हैसियतको आधारमा सहयोग गरिरहेको देखिन्छ। सडक सौन्दर्यीकरण तथा सुरक्षामा पनि कामहरू भएका छन्। सडक हरियालीकरण, street painting, wall greenery, lane marking, zebra crossing, traffic light व्यवस्थापनमा पनि उल्लेख्य कामहरू भएका छन्। साँगुरा चोक तथा गल्लीहरूमा मिरर राख्ने कार्यले पनि सडक सुरक्षा बढाएको छ। ट्राफिक प्रहरीसँगको सहकार्यमा सीसीटीभी जडानका लागि 6 करोड छुट्याएर काम भएको थियो। सडकका आइल्यान्डहरूको हरियालीकरण तथा सौन्दर्यीकरण गरिएको छ। बोट बिरुवाहरूको नियमित हेरचाह तथा संरक्षणमा पनि कामहरू गरिएका छन्। ठूलो सङ्ख्यामा नयाँ पार्कहरूको निर्माण, पकेट पार्कहरूको निर्माण, open gym, Yamabuddha skateboard park, पहेँलो पुलको स्पोर्ट्स पार्क, बालाजु पार्कको स्विमिङ पुलको पुनर्निर्माण, पुराना पार्कहरू जस्तै रत्न पार्क, शङ्ख पार्क, बालाजु पार्कहरूको उचित व्यवस्थापन तथा विभिन्न सुविधाहरू थपिएका छन्। पार्कहरूमा डेडिकेटेड बालमैत्री प्ले स्टेसनहरू राखिएको छ। खानेपानी तथा शौचालयहरूको व्यवस्थापन गरिएको छ। अतिक्रमित जमिनहरू खाली गराइएपछि मुख्य रूपमा पार्कहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ।
कानुनी व्यवस्था अनुरूप निजी स्वास्थ्य क्षेत्रमा अनिवार्य रूपमा विपन्न तथा गरिबहरूका लागि छुट्याइनु पर्ने बेडहरू छुट्याउन काठमाडौँ महानगरपालिकाले विशेष पहल गरेर कार्यान्वयन गरेको थियो। आफ्ना सहरी स्वास्थ्य क्लिनिकहरूमा पनि सुविधाहरू तथा जनशक्ति थपेर जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउँदै आएको छ। विभिन्न समयमा रोग विशेषका लागि शिविरहरू जस्तै स्तन तथा पाठेघरको क्यान्सर सञ्चालन गर्ने, डेङ्गु जस्ता रोगहरू रोकथामका लागि अभियानहरू सञ्चालन गर्ने, वार्षिक जेनरल स्क्रिनिङ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सडकमा आधारित धुलो कम गर्न करिब 55 किलोमिटर भित्री सडकहरू पिच गरिएको छ। सांस्कृतिक क्षेत्रहरूमा भने 32,851 वर्ग मिटरमा स्टोन पेभमेन्ट सहितका सडकहरू सुधार गरिएका छन्। त्यसैगरी दमकलहरू जान नसक्ने स्थानहरूमा हाइड्रन्टहरूमा हज जोडेर अग्नि नियन्त्रण गर्न सकिने गरी भित्री बस्तीहरूमा 45 देखि 75 मिटरको दूरीमा पानी निकाल्न आउटलेटहरू जोडिएको छ, जसले 8 बार प्रेसरमा 7 तला माथिसम्म पानी पुर्याउन सक्छ। महानगरका 9वटा ओडाहरूमा यस्ता फायर हाइड्रेन्ट प्रणालीहरू जडान गरिएको छ। बढ्दो पेट्रोलियम पदार्थको खपतलाई मध्यनजर गर्दै महानगरले बिजुली गाडीहरूको प्रयोगलाई बढाएको छ। पुराना सवारी साधनहरूको मर्मत सम्भार गरेर किफायती रूपमा प्रयोग गरिरहेको पनि बताएको छ। पुराना बस स्टपहरूको स्थानमा फल्चाहरूको निर्माणले यो सहरको मौलिक सांस्कृतिक झल्को दिएको छ, जसको विश्वभरि चर्चा भइरहेको छ। ट्राफिक म्यानेजमेन्टलाई सहज बनाउन हाँडीगाउँ, बानेश्वरका भित्री गल्लीहरू, कोर एरिया, ठमेल लगायतका स्थानहरूमा वान वे रोडहरू सञ्चालनमा ल्याइएका छन्। सार्वजनिक शौचालयहरूको व्यवस्थापनमा उल्लेख्य मात्रामा सुधार गरिएको छ। पेट्रोलियम पम्पहरूलाई सजिलो पहिचानका लागि पहेँलो रङ लगाउने व्यवस्था गरिएको छ। ट्याक्स कलेक्सनमा पनि महानगरले यस अवधिमा उल्लेख्य वृद्धि गरेको जनाइएको छ। धरहरामा फ्री पार्किङको व्यवस्थापन गरिएको छ। हरेक ओडामा एउटा डाक्टर, नर्स र इन्जिनियर राख्ने व्यवस्थामा काम गरिएको छ। गुनासो सुनुवाइका लागि कल सेन्टर सञ्चालनमा ल्याइएको छ। अनलाइनबाटै ओडाले प्रदान गर्ने सिफारिसहरू तथा व्यक्तिगत घटना दर्ताका कार्यहरू भएका छन्। फ्री एम्बुलेन्सको व्यवस्थापन गरिएको छ। फोहोर देखिने वायर म्यानेजमेन्ट तथा अनावश्यक होर्डिङ बोर्डहरू हटाउने लगायतका थुप्रै सकारात्मक कामहरू भएका छन्। महानगरका विभिन्न ओडा कार्यालयहरूको नयाँ निर्माण तथा पुनर्निर्माणको काम सम्पन्न गरिएको छ। 32 नम्बर ओडा कार्यालय भने निर्माणाधीन अवस्थामा रहेको छ। स्मार्ट सडक बत्तीहरूको जडानले मुख्य सडक तथा बजार क्षेत्रहरू झिलिमिली भएको देखिन्छ। यात्रा सुरक्षा र सहजता बढेको छ। मुख्य चोकहरूमा हाइमास लाइटहरूको जडान गरिएको छ। करिब 13,000 भन्दा बढी आधुनिक स्मार्ट लाइटहरू जडान गरिएर स्ट्रिट एकदमै उज्यालो बनाइएको छ। सरकारी विद्यालयहरूमा भइरहेको सटर व्यापार तथा अन्य अनियमितताहरूलाई नियन्त्रण गर्ने, व्यापारिक भवन हटाएर खेल मैदान, शौचालय तथा अन्य आवश्यक निर्माण गर्ने काम गरिएको देखिन्छ। महानगरको मुख्य कार्यालयबाट प्रदान गर्ने सेवाहरूलाई पनि अनलाइन सिस्टममा लगिएको छ र फाइल ट्र्याकिङ र टोकन सिस्टम लागू गरिएको छ। फुटपाथहरूमा सीमित अवधि तोकेर साँझको समयमा कोर एरिया र मुख्य सहरी क्षेत्रहरूमा नाइट मार्केट र स्ट्रिट मार्केट सञ्चालनको व्यवस्था गरिएको छ। महानगर क्षेत्रभित्रका विद्यालयहरूको अङ्ग्रेजी नामको सट्टा मौलिक नामहरू राख्न प्रेरित गरिएको छ। बालेनको विभिन्न योजना तथा कामहरू सम्पन्न भएका छन् र हुँदै जानेछन् पनि। सकारात्मक कामहरूबीच कैयौं कमीहरू पनि अवश्य रहन्छन्। तपाईको विचारमा बालेन एज अ मेयर गरेको कुन कुन काम मनपर्छ र बालेनको कुन निर्णयले तपाईलाई सरप्राइज गरेको थियो? काठमाडौँ महानगरमा रहँदा सम्पन्न गरेको कुन काम प्रधानमन्त्री हुँदा पनि देशैभरि लागू गरेको हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला।